सन्धि अनुसार काली नदी नेपाल र भारत छुट्याउने बोर्डर रिभर हो। चाहिँदैन। सुगौली सन्धि मात्रै एउटा यस्तो प्रमाण हो जुन प्रमाण 100% हो। कालापानी कसरी नेपालले प्राप्त गर्ने भन्दा पनि कालापानी भारतका निमित्त महत्त्वपूर्ण छ, कसरी भारतलाई त्यो चाहिँ बुझाउने र लिङ्गरिङ गर्ने भन्नेतर्फ सरकार। नेपालको प्रधानमन्त्रीले नेपालको भूभागको बारेमा, नेपालको लस्ट टेरिटोरीको बारेमा कुरा नगर्ने हो भने अब भारतलाई त मिच्छ मिच्छ नि। केही महत्त्वपूर्ण रणनीतिक महत्त्वको भूभाग भारतले सजिलै छाड्दैन। प्रधानमन्त्री मोदीलाई नेपालीहरू मरेका छैनन्, नेपालीहरू पनि जीवितै छन् र उनीहरू आफ्नो देशको माटोको निमित्त मर्न मार्न तयार छन् भन्ने सन्देश दिन हामीले सक्नु पर्यो। नेपालको भूभाग भारततिर पारेर भारतले आफ्नो राजनीतिक नक्सा निकालेको विषयले तरङ्गित भएर तपाईँ हामी यहाँ उपस्थित भएका हौँ।
यो माइक कता हो?
देश पुरै तरङ्गित छ, तर यो पहिलोपल्ट भएको होइन।
यहाँ बस्ने।
आजभन्दा पहिले पनि भारतले नेपालको भूमि भारततिर पारेर आफ्नो नक्सामा नक्सा निकालेको योभन्दा अगाडिको नक्सा पनि हामी पाउँछौँ। तर यसपटक यो विषयले व्यापकता पायो। यो विषयले व्यापकता पाउनुको कारण चाहिँ के हो भने भारतले काश्मीरलाई उसको संविधानको धारा 370 हटाएर काश्मीरलाई दिएको विशेष अधिकारको अन्त्य गरेपछि र काश्मीरलाई छुट्टै र लद्दाखलाई छुट्टै प्रान्तको रूपमा घोषणा गरेपछि तपाईँ हामीले हाम्रो नेपालमा सातवटा राज्यको आन्तरिक रूपमा निर्माण भएपछि त्यसलाई देखाउनुको निमित्त नेपालको नक्सा पनि बनाइयो नयाँ, त्यसलाई भनिन्छ आन्तरिक नक्सा। तर भारतले चाहिँ आफ्नो थपिएको प्रान्त देखाउनुको निमित्त बनाएको आन्तरिक नक्सामा पाकिस्तान अकुपाइड काश्मीर पुरै हाल्यो र हाम्रो चाहिँ पाकिस्तानसँग सम्बन्धित भन्दा पनि हाम्रो पश्चिमतर्फको सिमाना उसको उत्तराखण्डसँग जोडिएको छ र उत्तराखण्डमा नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा र कालापानी नदीलाई उसले देशभित्र समाविष्ट गरेको छ। यो सिमाना मिच्दाखेरि मुख्य रूपमा दुई प्रकारले मिचिन्छ। एउटा जमिनबाटै भित्र प्रवेश गर्ने, अब आकाशबाट प्रवेश गरे पनि सिमाना मिचियो, हस्तक्षेप भयो भनेर भनिन्छ, तर भौतिक रूपमा कुनै भूभाग क्याप्चर गर्नु पर्यो भने त्यो जमिनकै तहबाट आउनुपर्ने हुन्छ। र अर्को चाहिँ हुन्छ नक्साबाटै भूभागको अतिक्रमण। अहिले भारतले शनिबार जुन नक्सा सार्वजनिक गरेको छ त्यसमा चाहिँ जमिनबाट जमिन पनि मिच्यो अनि नक्साबाट पनि हाम्रो जमिन मिच्यो। यसरी दुवै तहबाट नेपालको जमिन उसले आफ्नो नक्साभित्र समाविष्ट गरिसक्यो। यो एउटा घटना हो। अब यो घटनालाई नेपाल सरकार कसरी हेर्छ, नेपालको नापी विभाग कसरी हेर्छ, नेपालको परराष्ट्र मन्त्रालय कसरी हेर्छ, नेपालको प्रधानमन्त्री कसरी हेर्नुहुन्छ, सत्तारूढ दलका शक्तिशाली अध्यक्ष कसरी हेर्नुहुन्छ, प्रतिपक्षी दलका अध्यक्ष कसरी हेर्नुहुन्छ भन्ने कुरा अब महत्त्वपूर्ण छ। आन्दोलनहरू भएका छन्, विरोध भएको छ, जुलुस निकालिएको छ, तर यो जुलुस सिजनल हो कि मनसुनी हो कि कहिलेकाहीँ ठुलो पानी परेपछि पानी नै नभएको ठाउँमा खरे बढ्छ, ठुलो बाढी पहिरो हुन्छ, तर पानी रहेपछि त्यो खरे पनि सुक्छ भने जस्तै यो आन्दोलनले कुन दिशा लिन्छ भन्ने कुरा आज निश्चित भइसकेको छैन। र यहाँहरू समक्ष म सर्वप्रथम नापी विभागको डिजीले के बोल्दै हुनुहुन्छ, के बोल्नुभयो भन्नेतिर तपाईँको ध्यान आकर्षण गर्छु। उहाँले जब यो नक्सा सार्वजनिक भयो र बाहिर चर्चामा आयो, त्यस पछाडि उहाँले के भन्नुभयो भने कालापानी यो विवादास्पद क्षेत्र हो भन्नुभयो। विवादास्पद क्षेत्र त्यति बेला हुन्छ जब त्यहाँ सीमा निर्धारण गर्ने केही पनि चिज हुँदैन। तैँले उसले के मेरो भन्छ, म मेरो भन्छु भने त्यो विवादास्पद भयो। तर हाम्रो जुन क्षेत्र अहिले भारततिर परेको छ त्यो विवादास्पद होइन। कालापानीदेखि पश्चिमपट्टि काली नदी छ। सुगौली सन्धि अनुसार काली नदी नेपाल र भारत छुट्याउने बोर्डर रिभर हो। अनि बोर्डर रिभर मौजुद छ भने त्यो कसरी विवादास्पद हो? डिस्प्युटेड एरिया भनेर, डिस्प्युटेड टेरिटोरी भनेर जुन पदावली उहाँले प्रयोग गर्नुभएको छ त्यो भारतीय स्वार्थलाई बल पुग्ने गरी उहाँले भन्नुभएको हो। त्यसकारण कालापानी कुनै पनि हालतमा अथवा अहिले भारतले नक्साबाट जुन हाम्रो क्षेत्र ओगटेको छ त्यो कुनै पनि क्षेत्र विवादास्पद होइन। त्यो नेपालको अविभाज्य, नेपालको अखण्ड क्षेत्र हो र त्यसलाई भारतले आफ्नो कब्जामा राखेको देखाएको छ। अब एउटा कुरा चाहिँ हामीले नबोलिकन रहन सकिँदैन। त्यो कुरा के भने अहिले त्यो जमिन हाम्रो नक्सामा पनि छैन र त्यो जमिन हाम्रो हक भोगमा पनि छैन। कालापानी नभएको नक्सा नेपालको सरकारी कार्यालयमा छ भनेर बाहिर चर्चामा आयो र सरकारको जुन लोगो हो त्यो लोगोभित्रको नेपाल पनि कालापानी नभएको नक्सा चाहिँ राखेको छ भनेर आयो। त्यस पछाडि नापी विभागले हतार हतार के भन्यो भने हामीले चाहिँ कालापानीलाई इन्क्लुड गरेर नक्सा निकालेका छौँ भन्यो। हिजो मैले गएर एउटा नक्सा मागेँ, त्यो बिक्री वितरणमा छैन तर सरकारी कार्यालयमा राखिसकिएको छ भनेर उहाँले भन्नुभयो र मैले विशेष रिक्वेस्ट गरेपछि मलाई एक कपी दिनुभएको थियो। तर त्यसमा जुन कालापानी देखाएको छ त्यो कालापानी पनि सकली कालापानी होइन। अझै पनि नापी विभागले नेपाली जनतालाई ढाँटिरहेको छ र भारतीय स्वार्थ अनुकूलको व्यवहार गरिरहेको छ। हिजो भर्खरै शनिबार सार्वजनिक भएको नक्साका सम्बन्धमा नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। पाकिस्तानले शनिबार नक्सा सार्वजनिक भयो, उसले शनिबारै प्रतिक्रिया दियो, हामी कन्डेम गर्छौँ, हामी मान्दैनौँ, हामी संयुक्त राष्ट्रसङ्घ जान्छौँ, हामी अन्तर्राष्ट्रिय न्यायालय जान्छौँ भनेर त्यहाँको प्रधानमन्त्रीले बोलिसक्नुभयो। हाम्रो प्रधानमन्त्रीले हिजो बेलुका बल्ल बोल्नुभएको छ, कालापानी हाम्रै हो भन्नुभएको छ। र हिजोको विज्ञप्ति एकदम हास्यास्पद किन देखिन्छ भने त्यो विज्ञप्ति कसले जारी गरेको तपाईँहरूले हेरिसक्नुभयो, परराष्ट्र मन्त्रालयको लेटर प्याडमा छ, तर साइन कसको? त्यो डट पेनले लेख्छ कि लेख्दैन भनेर हामी कहिलेकाहीँ टेस्ट गर्छौँ नि, त्यो टेस्ट गरेर यस्तो गरी चाहिँ त्यहाँ साइन गरिएको छ त्यो विज्ञप्तिमा। जङ्गलमा रुखमा कहिलेकाहीँ चराले पातमा भनिन्छ, चराले चुच्चोले कोरेको भनेर भनिन्छ, त्यो हो भने थाहा छैन। तर के भने तपाईँहरूमध्ये कोही जङ्गल जानुभएको छ भने र रुखपात हेर्नुभएको छ भने कुनै कुनै पातमा क ख ग घ जस्तो देखिने अक्षर लेखेको हुन्छ कि त्यो चराले जानेर लेखेको होइन, चराले एबिसिडी जानेर अनि ट्राई गर्नु भनेर पातमा लेखेको होइन, त्यो संयोगवश भयो। के त्यो परराष्ट्र मन्त्रालयको विज्ञप्ति त्यस्तै विज्ञप्ति हो? अनि परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा अर्को एउटा गम्भीर कुरा के छ भने भारतले नेपालको जमिन राखेर नक्सा बनाएको तर्फ हाम्रो ध्यान गयो भनेको छैन। त्यहाँ त यस्तो समाचार आयो, त्यो समाचारप्रति हाम्रो ध्यान गयो भनेको छ। र यसरी नेपाल सरकारले भारत सरकारसँग यो विज्ञप्ति मार्फत पनि आत्मसमर्पण गरेको छ। होइन भने त भारतले सार्वजनिक गरेको नक्सामा हाम्रो जमिन किन पर्यो, आपत्तिजनक छ, हामी विरोध गर्छौँ भन्नुपर्थ्यो। त्यहाँ त समाचारप्रति सरकारको ध्यान गएछ, नक्साप्रति होइन। समाचार आउनु हुँदैन थियो भनेको हो कि, नत्र भने सरकारले नक्सामा भारतले हाम्रो जमिन उसको नक्सामा पारेकोमा विरोध हुनुपर्थ्यो। अब त्यो विरोध भएन।
अहिले के देखिँदैछ भने साथीहरूले धेरै बोल्नुभयो, अब म नबोल्ने हो कि भन्ने जस्तो भयो भनेर।
सुन्नु पर्यो नि, सुरेन्द्र केसीले हकार्यो भन्छन् फेरि पछि।
डाक्टर साहबको अलिकति कडा स्वर चाहियो। अब कुरा के भने तपाईँ हामीले बुझिदिनुपर्ने कुरा र खास गरी अहिले यो इस्युलाई निकै माथि उठाउनुको निमित्त डाक्टर सुरेन्द्र केसी वा भटिन्द्र नेपाल वा स्वगत नेपाल वा हिँड्नलाल श्रेष्ठ कसैको पनि भूमिका त्यति ठुलो छैन जति तपाईँहरूको छ।
सुनिदिनु पर्यो।
हामीले बोलेको कुरा तपाईँले भनिदिनु भयो भने त्यसले चाहिँ कसलाई पिन्च गर्ने हो त्यहाँ गर्ने हो। त्यसकारण तपाईँहरूको अहम भूमिका छ। यो भूमिका अब यो सिजनल होइन। कुनै पनि सङ्घर्ष नाकाबन्दी कति लामो भयो, पञ्चायत व्यवस्था विरुद्धको सङ्घर्ष पनि लामै थियो, गणतन्त्र ल्याउनुको निमित्त राजतन्त्र विरुद्धको सङ्घर्ष पनि लामो थियो। अब यो कालापानी पाउनुको निमित्त हुने सङ्घर्ष कति लामो हुन्छ त्यसले चाहिँ तपाईँ हाम्रो स्वाभिमान के हो, हाम्रो चाहिँ गौरव के हो भन्ने कुरालाई प्रमाणित गर्छ। अघि पनि मैले भने चुनावको घोषणा भएको छ, उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनमा अब होड हुन्छ, एक किसिमको दौड हुन्छ, को बढी राष्ट्रपति देखिने, त्यो प्रयोजनको निमित्त पनि सडकमा सङ्घर्ष भइरहेको छ। होइन भने सत्तारूढ दलका अध्यक्ष, प्रतिपक्षी दलका अध्यक्ष, अरू ठुला दलका अध्यक्षहरूले सामूहिक रूपमा पत्रकार सम्मेलन किन गर्न सक्नुहुन्न होला? जसरी हाम्रो संविधान घोषणा हुँदा 2072 सालमा एस जयशङ्कर त्यति बेला चाहिँ भारतको विदेश सचिव थिए, उनी त्यो संविधान घोषणा रोक्नको निमित्त आएका थिए, तर तिनवटा दलले मानेनन्। एक भएर संविधान जारी हुने मितिमै घोषणा हुन्छ भनेर भने नभन्दै त्यही मितिमा हाम्रो संविधान चाहिँ घोषणा भयो। गर्न चाहँदा सकिँदो रहेछ नि त। र अब अहिले के देखिँदैछ भने भित्रभित्रै कालापानी कसरी नेपालले प्राप्त गर्ने भन्दा पनि कालापानी भारतका निमित्त महत्त्वपूर्ण छ, कसरी भारतलाई त्यो चाहिँ बुझाउने र लिङ्गरिङ गर्ने भन्नेतर्फ सरकारी संयन्त्र गइरहेको छ। नेपाल बचाउनुको निमित्त नेपालको नापी विभागको महानिर्देशकले काम गरिरहेको छैन। के बोल्दाखेरि भारतलाई सजिलो पर्छ? डिस्प्युटेड ल्यान्ड भन्थ्यो, जुन विवाद हुनुपर्ने क्षेत्र नै होइन। सुगौली सन्धिले काली नदीदेखि नदी चाहिँ भारत र नेपालको सिमाना हो, ब्रिटिस इन्डिया र नेपालको सिमाना हो। 1947 अगस्त 15 मा इन्डिया चाहिँ बनेपछि त्यसको पनि सिमाना र हाम्रो नेपालको सिमाना चाहिँ महाकाली नदी नै हो। त्यो कुरा सुगौली सन्धिमा प्रष्ट रूपमा लेखिसकेपछि अब के प्रमाण खोज्ने? सूर्य पूर्वबाट उदाउँछ, सूर्य तातो हुन्छ भन्ने कुराको पनि प्रमाण चाहियो भन्यो भने या त्यो मान्छे बौलाएको हो या त्यो अनावश्यक रूपमा तर्क गरिरहेको छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी भारत अनावश्यक रूपमा पखेडा झिकिरहेको छ, उसले चाहिँ प्रमाण खोजिरहेको छ, जबकि त्यो प्रमाण सुगौली सन्धिमा छ। त्यो सुगौली सन्धि भएको बेला अहिलेको इन्डिया त गर्भमा पनि थिएन। हेर्नुहोस्, यो इन्डिया 1947 अगस्त 15 मा जन्मेको मुलुक हो। अनि नातिले हजुरबालाई सिकाउने? नेपाल त सबभन्दा प्राचीन मुलुकहरूको सूचीमा पर्छ, प्राचीन र स्वतन्त्र मुलुकहरूको सूचीमा पर्छ। 200 वर्ष अङ्ग्रेजहरूको उपनिवेशमा रहेको मुलुकले अनि उसले हामीलाई नक्सा देखाउने, उसले हामीलाई सिमाना देखाउने। त्यसकारण अब यस्तो समय आएको छ कि नेपालीहरूले भारतीय प्रधानमन्त्री मोदीलाई नेपालीहरू मरेका छैनन्, नेपालीहरू पनि जीवितै छन् र उनीहरू आफ्नो देशको माटोको निमित्त मर्न मार्न तयार छन् भन्ने सन्देश दिन हामीले सक्नु पर्यो। तर यो सन्देश चाहिँ मुखले तपाईँको अगाडि मैले बोले जस्तै एकछिन बोलेर अनि फेरि अर्को समय चुपचाप, अनि कसले गर्दा, जस्तो उदाहरणको लागि तपाईँले सुन्नुभएको छ, बड्की फुलबारीयामा चाहिँ वीरगञ्जको छेउमा 50 बिघा जमिन भारततिर पऱ्यो भनेर आयो, त्यहाँ गएर विरोध भयो, त्यहाँ म पनि गएर कालो झन्डा गाडेँ, तर अहिले पनि जमिन त भारततिरै छ। त्यसको चाहिँ त्यो सङ्घर्षलाई निष्कर्षमा पुर्याउने, त्यो सङ्घर्षलाई उपलब्धिमूलक बनाउने काममा नेपालका राष्ट्रवादी हामी कोही पनि हामी चाहिँ परिणाममुखी भएर उपलब्धिमूलक हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ भन्ने अवस्थामा हामी छैनौँ।
अब अहिले नेपालको जमिन भारततिर पर्यो।
2:30
सायद काश्मीरको पाकिस्तान अकुपाइड काश्मीर चाहिँ भारतको रक्षामा नपरेको भए आज हाम्रो सिमानाको कुरा यसरी उठ्ने थिएन। तपाईँहरूको अगाडि धेरै क्यामेराको अगाडि हामीले बोल्ने अवसर पाउने थिएनौँ। त्यसकारण thanks for Pakistan पनि भन्नुपर्छ। तर के भने इमरान खानले बोले जस्तो बोलेको शैलीमा हाम्रो केपी ओली प्रधानमन्त्रीलाई बोल्न आउँदैन अथवा उहाँ सक्नुहुन्न। अब हाम्रा वक्ताहरू पनि सबै आइसक्नु भएछ। सौभाग्यवश उहाँहरू नआइदिएको हुनाले म पहिले हुन पाएँ। अब सायद अन्तिम हुन्थ्यो कि, तर म अब मेरो आफ्नो कुरा अन्त्य गर्नुभन्दा अगाडि चाहन्छु। त्यो के भने भारतको प्रधानमन्त्री र चीनको राष्ट्रपति दुवै कार्यकारी हुन्। ती कार्यकारी प्रमुखहरू एक ठाउँ भेला भयो भने त्यहाँ म्याकमोहन लाइनको कुरा उठ्छ, त्यहाँ अरुणाचल प्रदेशको कुरा उठ्छ, त्यहाँ लद्दाखको कुरा उठ्छ, त्यहाँ तिब्बतको कुरा उठ्छ, त्यहाँ सिक्किमको कुरा उठ्छ, उठेरै छाड्छ। त्यो चाहे साइडलाइन टक होस्, चाहे त्यो टेबलमा फेस टु फेस कुराकानी होस्। त्यसै गरी इन्डियाको प्रधानमन्त्री र पाकिस्तानको प्रधानमन्त्री एक ठाउँ भेला भयो भने काश्मीरको प्रसङ्ग उठ्छ उठ्छ, अहिलेसम्म उठिरहेको छ। तर यसपटक पाकिस्तान, पुरै पाकिस्तानलाई भारतले आफ्नो रक्षामा राखेको हुनाले अब इमरान खानले गोलीले कुरा गर्ने हो कि अणुबमले कुरा गर्ने हो, त्यो चाहिँ प्रतीक्षाको विषय भएको छ। र हाम्रो दुर्भाग्य, अहिले हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक भारतको प्रधानमन्त्री बन्नुभएका नरेन्द्र मोदीलाई कति पटक भेट्नुभयो होला, तपाईँ हामी आफै गन्न सक्छौँ। तर कुनै पनि भेटमा उहाँले नेपालको कालापानीमा भारतीय सेना बसेको छ, त्यो हटाउनु पर्यो। नेपालको लिपुलेकमा तपाईँहरूले चाहिँ हाम्रो बाटो भएर चाहिँ व्यापार गर्ने भन्नुभयो, हामीले सोध्दै सोध्नु भएन, हाम्रो सार्वभौमसत्तामाथि प्रहार गर्नुभयो, किन यस्तो गर्नुभयो, यसमा सच्याउनु पर्यो। हाम्रो प्रधानमन्त्रीले भनेकै छैन अहिलेसम्म।
4 बजेको 3 बजेभन्दा अगाडि नै रेकर्ड गर्नुपर्छ।
अनि कहिल्यै पनि नेपालको प्रधानमन्त्रीले नेपालको भूभागको बारेमा, नेपालको लस्ट टेरिटोरीको बारेमा कुरा नगर्ने हो भने अब भारतलाई त मिच्छ मिच्छ नि। भारतलाई महत्त्वपूर्ण कुरा हो कालापानी। त्यहाँ 17 देखि 18,000 फिट अग्लो एउटा डाँडो छ। त्यो डाँडोमा उभिएर हेऱ्यो भने, दूरबीन लगायो भने तिब्बतमा के भइरहेको सबै कुरा देख्न सकिन्छ। र तिब्बतबाट सेना अगाडि आएर चाहिँ कालापानीतिर आयो भने त्यो डाँडोबाट ढुङ्गा लडाइदियो भने त्यही ढुङ्गाले खिचेर बन्दुक चलाउनै पर्दैन, चिनिया सेना स्वतन्त्र हुन्छ। त्यति महत्त्वपूर्ण रणनीतिक महत्त्वको भूभाग भारतले सजिलै छाड्दैन। तर उसलाई सजिलो पार्नको निमित्त हामीले के गरिरहेका छौँ भने 1962देखि अहिले चाहिँ अब 2019 2019सम्म हामी 58 वर्ष पुग्न लाग्यो, हामी वार्ता भनिरहेका छौँ, हामी प्रमाण जुटाइरहेका छौँ। अघि पनि मैले भने प्रमाण केही पनि चाहिँदैन, सुगौली सन्धि मात्रै एउटा यस्तो प्रमाण हो जुन प्रमाण 100% हो। त्यसमा 100% 100+1 गर्ने हो भने सुगौली सन्धि हुने बित्तिकै नाभि कुटी कुन्जीतिर चाहिँ महाकाली नदीभन्दा पूर्वतर्फ आएर को जमिन, जग्गा जमिन चाहिँ त्यो हाम्रो हो, ब्रिटिस इस्ट इन्डिया कम्पनीको हो, त्यहाँको चाहिँ कुच उठाउनुपर्छ भनेर त्यो प्रयास भएको थियो। तर नेपालले विरोध गरेपछि अनि फेरि ब्रिटिस अधिकारीहरूले नै त्यो नेपालको भूभाग हो, त्यहाँ नजानु, नचलाउनु भनेर दिएको पत्र पनि आज हामीसँग पहिलेदेखि नै सुरक्षित छ। त्यस्ता दस्तावेज लुकाएर, बोल्न डराएर, मरिन्छ कि भनेर, पैसा दिन्छ कि चुनावमा पछि फेरि यो कुरा उठायो भने फेरि हामी चाहिँ पैसा नपाएर चाहिँ प्रतिपक्षीसँग हार्नुपर्ने हो कि, यसरी डर र प्रलोभनमा बसेर नेपालका शासकहरू चाहिँ तपाईँ हामीमाथि शासन गरिरहेछन्। अब सौभाग्य नै भनौँ, प्रधानमन्त्रीले कालापानी हाम्रो हो भन्नुभएको छ, तर कालापानी त भारतको हातमा छ, त्यहाँ सेना छ। अब उहाँले भनेको कुरा पत्याउने कि भारतले सेना राखेर बसेको वास्तविकतालाई चाहिँ हामीले मान्ने, र यो गम्भीर कुरा हो। अब तपाईँहरूले जसरी यो कुरालाई चाहिँ उचाल्नुहुन्छ तपाईँहरूको हातमा छ, पछार्नु पनि हुन्छ। अब केशवप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको झगडा पनि तपाईँहरूले गर्दा भएको भन्ने सुनिन्थ्यो।
हो, अहिले चाहिँ मैले फेरि ब्लेम गरेको होइन। अहिले चाहिँ यस्तो मौका तपाईँहरूको अगाडि पनि आएको छ कि तपाईँहरूलाई पनि सुत्दाखेरि निद्रा लागोस्, भोलिपल्ट बिहान उठ्दाखेरि फ्रेस महसुस होस् कि मैले भारत नेपालको पक्षमा, हेर्नुहोस्, we are not anti Indian. Greater Nepal पनि एन्टी इन्डियन होइन। भनिन्छ कि फर्टिलाइजर नेपाल एन्टी इन्डियन हो, म एन्टी इन्डियन होइन, म प्रो नेपाल हो। तर प्रो नेपाल जति पनि छौँ नि हामी, ती सबैलाई इन्डियाले के भन्छ भने तिनीहरू चाहिँ एन्टी इन्डियन हुन् भन्छ। अब मभन्दा पनि विज्ञहरू आइसक्नु भएको छ र मैले आफ्नो कुरा राखेँ। अब फेरि पनि दोहोऱ्याउँछु यहाँहरूसँग कि भोलि 11:30 बजे हामीले जान्छु। त्यो के भने भारतको प्रधानमन्त्री र चीनको राष्ट्रपति दुवै कार्यकारी हुन्। ती कार्यकारी प्रमुखहरू एक ठाउँ भेला भयो भने त्यहाँ म्याकमोहन लाइनको कुरा उठ्छ, त्यहाँ अरुणाचल प्रदेशको कुरा उठ्छ, त्यहाँ लद्दाखको कुरा उठ्छ, त्यहाँ तिब्बतको कुरा उठ्छ, त्यहाँ सिक्किमको कुरा उठ्छ, उठेरै छाड्छ। त्यो चाहे साइडलाइन टक होस्, चाहे त्यो टेबलमा फेस टु फेस कुराकानी होस्। त्यसै गरी इन्डियाको प्रधानमन्त्री र पाकिस्तानको प्रधानमन्त्री एक ठाउँ भेला भयो भने काश्मीरको प्रसङ्ग उठ्छ, अहिलेसम्म उठिरहेको छ। तर यसपटक पाकिस्तान, पुरै पाकिस्तानलाई भारतले आफ्नो ठाउँमा राखेको हुनाले अब इमरान खानले गोलीले कुरा गर्ने हो कि अणुबमले कुरा गर्ने हो, त्यो चाहिँ प्रतीक्षाको विषय भएको छ। र हाम्रो दुर्भाग्य, अहिले हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक भारतको प्रधानमन्त्री बन्नुभएका नरेन्द्र मोदीलाई कति पटक भेट्नुभयो होला, तपाईँ हामी आफै गन्न सक्छौँ। तर कुनै पनि भेटमा उहाँले नेपालको कालापानीमा भारतीय सेना बसेको छ, त्यो हटाउनु पर्यो। नेपालको लिपुलेकमा तपाईँहरूले चाहिँ हाम्रो बाटो भएर चाहिँ व्यापार गर्ने भन्नुभयो, हामीलाई सोध्दै सोध्नु भएन, हाम्रो सार्वभौमसत्तामाथि प्रहार गर्नुभयो, किन यस्तो गर्नुभयो, यसमा सच्याउनु पर्यो। हाम्रो प्रधानमन्त्रीले भनेकै छैन अहिलेसम्म।
4 बजेको 3 बजेभन्दा अगाडि नै रेकर्ड गर्नुपर्छ।
अनि कहिल्यै पनि नेपालको प्रधानमन्त्रीले नेपालको भूभागको बारेमा, नेपालको लस्ट टेरिटोरीको बारेमा कुरा नगर्ने हो भने अब भारतलाई त मिच्छ मिच्छ नि। भारतलाई महत्त्वपूर्ण कुरा हो कालापानी। त्यहाँ 17 देखि 18 हजार फिट अग्लो एउटा डाँडो छ। त्यो डाँडोमा उभिएर हेऱ्यो भने, दूरबीन लगायो भने तिब्बतमा के भइरहेको सबै कुरा देख्न सकिन्छ। र तिब्बतबाट सेना अगाडि आएर चाहिँ कालापानीतिर आयो भने त्यो डाँडोबाट ढुङ्गा लडाइदियो भने त्यही ढुङ्गाले खिचेर बन्दुक चलाउनै पर्दैन, चिनिया सेना स्वतन्त्र हुन्छ। त्यति महत्त्वपूर्ण रणनीतिक महत्त्वको भूभाग भारतले सजिलै छाड्दैन। तर उसलाई सजिलो पार्नको निमित्त हामीले के गरिरहेका छौँ भने 1962देखि अहिले चाहिँ अब 2019, सरी 2019सम्म हामी 58 वर्ष पुग्न लाग्यो, हामी वार्ता भनिरहेका छौँ, हामी प्रमाण जुटाइरहेका छौँ। अघि पनि मैले भने प्रमाण केही पनि चाहिँदैन, सुगौली सन्धि मात्रै एउटा यस्तो प्रमाण हो जुन प्रमाण 100% हो। त्यसमा 100% 100+1 गर्ने हो भने सुगौली सन्धि हुने बित्तिकै नाभि कुटी कुन्जीतिर चाहिँ महाकाली नदीभन्दा पूर्वतर्फ आएर को जमिन, जग्गा जमिन चाहिँ त्यो हाम्रो हो, ब्रिटिस इस्ट इन्डिया कम्पनीको हो, त्यहाँको चाहिँ कुच उठाउनुपर्छ भनेर त्यो प्रयास भएको थियो। तर नेपालले विरोध गरेपछि अनि फेरि ब्रिटिस अधिकारीहरूले नै त्यो नेपालको भूभाग हो, त्यहाँ नजानु, नचलाउनु भनेर दिएको पत्र पनि आज हामीसँग पहिलेदेखि नै सुरक्षित छ। त्यस्ता दस्तावेज लुकाएर, बोल्न डराएर, मरिन्छ कि भनेर, पैसा दिन्छ कि चुनावमा पछि फेरि यो कुरा उठायो भने फेरि हामी चाहिँ पैसा नपाएर चाहिँ प्रतिपक्षीसँग हार्नुपर्ने हो कि, यसरी डर र प्रलोभनमा बसेर नेपालका शासकहरू चाहिँ तपाईँ हामीमाथि शासन गरिरहेछन्। अब सौभाग्य नै भनौँ, प्रधानमन्त्रीले कालापानी हाम्रो हो भन्नुभएको छ, तर कालापानी त भारतको हातमा छ, त्यहाँ सेना छ। अब उहाँले भनेको कुरा पत्याउने कि भारतले सेना राखेर बसेको वास्तविकतालाई चाहिँ हामीले मान्ने, र यो गम्भीर कुरा हो। अब तपाईँहरूले जसरी यो कुरालाई चाहिँ उचाल्नुहुन्छ तपाईँहरूको हातमा छ, पछार्नु पनि हुन्छ। अब केशवप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको झगडा पनि तपाईँहरूले गर्दा भएको भन्ने सुनिन्थ्यो। अब अहिले चाहिँ मैले फेरि ब्लेम गरेको होइन। अहिले चाहिँ यस्तो मौका तपाईँहरूको अगाडि पनि आएको छ कि तपाईँहरूलाई पनि सुत्दाखेरि निद्रा लागोस्, भोलिपल्ट बिहान उठ्दाखेरि फ्रेस महसुस होस् कि मैले भारत नेपालको पक्षमा, हेर्नुहोस्, we are not anti Indian. Greater Nepal पनि एन्टी इन्डियन होइन। भनिन्छ कि फर्टिलाइजर नेपाल एन्टी इन्डियन हो, म एन्टी इन्डियन होइन, म प्रो नेपाल हो। तर प्रो नेपाल जति पनि छौँ नि हामी, ती सबैलाई इन्डियाले के भन्छ भने तिनीहरू चाहिँ एन्टी इन्डियन हुन् भन्छ। अब मभन्दा पनि विज्ञहरू आइसक्नु भएको छ र मैले आफ्नो कुरा राखेँ।